के भन्छ भने रहरै रहरले बनेको गायिका नै भनौँ। जो टिप्न सक्दिन म दिउला मनको तारा, जो टिप्न सक्दिन म दिउला मनको तारा, माया मात्रै किन माग्छौ दिउला जीवन सारा, हो माया मात्रै किन माग्छौ दिउला जीवन सारा। एकदमै सानैदेखि गीत गाउनु नाच्नु भनेपछि एकदमै हुरुक्कै हुने खालको थिएँ। अझै धेरै गीतलाई चाहिँ तिखारौँ, अझै निखारेर ल्याउँ भन्ने चाहिँ छ। फक्ताङलुङको हिउँ बेले तमराईको निलो लाग्थ्यो मलाई तिमी हौ आकाशैको फल, लाग्थ्यो मलाई तिमी हौ आकाशैको फल। लगभग 3-4वटा म्युजिक भिडियोहरूमा खेलेको पनि हो। नेपालकै टप सिङ्गरसँग गीत गाउनु पाउँदा एकदमै खुसी लाग्यो। दिलको बिना यो बज्यो रिटिङ रिटिङ, यो ज्यानसँग त्यो ज्यान भयो साह्रै फिटिङ, यो मुटुले पिरतीको बाजा बजायो, तिम्रो मेरो माया बस्यो क्या मजा आयो। मेरो पहिलो एल्बमले चाहिँ यसरी श्रोता दर्शकहरूको चाहिँ मन जित्नु सक्छ र म यतिको गाउन सक्छु भन्ने चाहिँ मलाई लागेको थिएन। किनभने मैले अहिलेसम्म चाहिँ जुन यो गीत सङ्गीतमा चाहिँ फर्मल एजुकेसन केही पनि मैले लिएको छैन होइन। जति मैले अहिलेसम्म गाइराखेको छु त्यो चाहिँ एउटा गड गिफ्ट नै भनौँ होइन।
नमस्ते, आज पनि म एसआर इन्टरटेनमेन्ट मार्फत यहाँहरू माझमा उपस्थित भएको छु। यहाँहरूलाई थाहै छ, मेरो च्यानल मार्फत यहाँहरूले गीत सङ्गीतका अलावा विभिन्न क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएको छु र यहाँहरू माझमा पस्कने प्रयास गरेको छु र मेरो प्रयासलाई हेरेर यहाँहरूले लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गर्दै आउनुभएको छ। त्यसको लागि thank you so much पनि भन्न चाहन्छु फर्स्ट अफ अल। र आजको बसाइमा पनि गीत सङ्गीत क्षेत्रमा लाग्नुभएकी गायिकाले लिएर उपस्थित भएको छु र मेरो हाइलाइट्सबाट पनि यहाँहरूले थाहा पाइसक्नुभयो होला आजको गायिका यानि कि आजको मेरो गेस्ट को हुनुहुन्छ भनेर, जसले सानै उमेरदेखि यो गायन क्षेत्रमा लाग्नुभयो, गीत गाउनुभयो र ढाका टोपी तेह्रथुम बजारको सम्झना छ है माया हजुरको भन्ने गीतबाट एकदमै चर्चामा आउनुभएकी गायिका, जो तेह्रथुममा जन्मी अहिले धनकुटामा बसेर गीत सङ्गीत क्षेत्रमा लाग्नुभएकी गायिका हुनुहुन्छ हेमु स्मृति चोङबाङ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हेमुजी।
Thank you so much.
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले खासै पर्सनल काममै बिजी छु भनौँ न।
तपाईँले मनको तारा एल्बम निकाल्नुभयो, पक्कै पनि त्यो तारालाई छुनुभयो जस्तो लाग्छ लाग्दैन?
हजुर, खासै लागेको छैन, अझै छुनु बाँकी नै छ।
किन बाँकी नै छ?
हजुर
किनकि मनको तारा एल्बमबाट चाहिँ निकै नै तपाईँ चर्चामा आउनुभयो, विभिन्न होइन टेलिभिजन रेडियोहरूमा पनि निकै तपाईँको गीतहरू सुन्न पाइन्थ्यो र अहिले पनि पाइन्छ होइन।
हजुर
अहिले झन् विभिन्न च्यानल मार्फत पनि तपाईँको गीतहरू सुन्न पाइन्छ।
हजुर।
र मनको तारा पछाडि तपाईँको तयारी केमा छ अहिले?
अहिले पनि म फेरि पनि गीत सङ्गीतमा नै होइन, गीतहरू नै ल्याउने क्रममै छु।
तपाईँले अघि अफलाइनमा भन्दै हुन्थ्यो एकदमै म सानोदेखि गीत गाउँथेँ भनेर, ठ्याक्कै भन्नुपर्दा कति वर्षको उमेरदेखि गीत गाउन थाल्नुभयो?
हजुर। ठ्याक्कै मलाई नै थाहा छैन, किनभने म एकदमै सानैदेखि गीत गाउनु नाच्नु भनेपछि एकदमै हुरुक्कै हुने खालको थिएँ होइन। अनि सानैदेखि चाहिँ जस गीत सङ्गीत र यो नाचमा चाहिँ अब डान्स गर्नेमा चाहिँ एकदमै सोखिन नै भनौँ। अनि त्यसैले पनि होला सायद म सानोमा एकदमै सानो हुँदाखेरि चाहिँ देउसी भैली कार्यक्रममा अब म पनि नाच्नु जान्थेँ, गाउनु जान्थेँ भनौँ न। त्यो समयदेखि नै एकदमै म सानो थिएँ, त्यो 6-7 वर्ष लगभग त्यस्तै उमेरदेखि नै म नाच्नु गाउनुको लागि चाहिँ एकदमै जस लागि परेको थिएँ होइन।
लागि पर्ने।
अनि त्यही भएर अब पछाडि चाहिँ अब स्कुलमा पनि धेरै कार्यक्रमहरू हुन्थ्यो, अनि त्यो कार्यक्रमहरूमा पनि धेरै मैले भाग लिएँ र सधैँ गाउने गर्थेँ। अनि त्यस्तै त्यस्तै हुँदै अब पछिल्लो समयमा रेडियो नेपालमा चाहिँ सङ्गम कार्यक्रम भन्ने एउटा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यो समयमा पनि म यहाँ आएर जस यो हजुर धनकुटामा गीत गाउनुको लागि म आएको थिएँ एकचोटि।
तेह्रथुमबाट गीत गाउन आइपुग्नुहुन्थ्यो। र सानै उमेरदेखि गीत गाउन थाल्नुभयो, कसले तपाईँलाई चाहिँ दोहोऱ्याउनुहुन्थ्यो कि नाच्नुपर्छ गाउनुपर्छ भनेर?
हजुर।
मलाई चाहिँ सानैदेखि दाजुहरूले नै हो, उहाँहरू पनि एकदमै नाच्नु गाउनु भनेपछि एकदमै रहर गर्नुहुन्थ्यो होइन, नाच्नुहुन्थ्यो गाउनुहुन्थ्यो, त्यही भएर पनि मलाई पनि उहाँहरूले गर्दा नै हो।
गायन क्षेत्रमा लाग्नुभयो र पछिल्लो टाइममा आएर चाहिँ तपाईँ चाहिँ निकै नै गीत सङ्गीत क्षेत्रमै लाग्नुभएको देख्न पाइन्छ।
हजुर।
र अब गीत सङ्गीतको कुरा गरिरहँदा तपाईँले एल्बम निकाल्नुभन्दा पहिला अरू कलाकारहरूसँग पनि गीत गाउनुभयो।
हजुर। हजुर, मैले लगभग 2070 सालतिर हाम्रो पूर्वकै एकदमै चर्चित लोकगायक हुनुहुन्छ इन्द्र सुशील चोङबाङ, उहाँको एल्बममा चाहिँ मलाई एउटा गीत गाउने अवसर दिनुभएको थियो र त्यो गीत गाइसकेपछि चाहिँ धेरैले मलाई तिम्रो पनि भोकल चाहिँ राम्रो रहेछ, तिमी आफैले पनि एल्बम निकाल्नुपर्छ गाउनुपर्छ भन्ने खालको एक खालको उहाँहरूबाट नि कुराहरू आउनु थालेपछि चाहिँ मैले पनि यो गीत सङ्गीतमा लाग्दा केही मेरो लागि राम्रै हुन्छ कि भन्ने एउटा सोच पनि आयो भनौँ न।
त्यसपछि गाउन थाल्नुभयो।
हजुर।
पहिलो रेकर्ड गर्नुभएको गीत सुनौ न।
फक्ताङलुङको हिउँ बेले तमराईको निलो जल, लाग्थ्यो मलाई तिमी हौ आकाशैको फल, लाग्थ्यो मलाई तिमी हौ आकाशैको फल।
एकदमै मिठो गीत छ यो, पहिलो गीत नै यति मिठो छ तपाईँको गीत हैन।
Thank you so much.
त्यसपछि तपाईँले मनको तारा निकाल्नुभयो अनि मनको ताराले पनि पक्कै पनि मनको तारा त्यतिकै एल्बमको नाम रहेन होला, किन मनको तारा नै राख्नुभयो त्यो एल्बमको नाम?
हजुर। हजुर। त्यो एल्बमको नाम चाहिँ मनको तारा चाहिँ एउटा गीत नै मनको तारा, अब जुन टिप्न सक्दिनँ म दिउँला मनको तारा, माया मात्रै किन माग्छौ दिउँला जीवन सारा भन्ने एउटा गीत छ होइन, त्यही गीतबाट नै नाम चुज गरेको हो मैले।
के छ यो चाहिँ हेमु स्मृति चोङबाङले नै लेख्नु भएको गीत हो कि क्या हो?
होइन, यो चाहिँ मनकुमार तुखेसा लिम्बूज्यूले शब्द लेख्नुभएको छ र सङ्गीत चाहिँ बुद्धिसागर खजुङको रहेको छ।
थोरै सुनाउनुहोस् न।
जुन टिप्न सक्दिनँ म दिउँला मनको तारा, जुन टिप्न सक्दिनँ म दिउँला मनको तारा, माया मात्रै किन माग्छौ दिउँला जीवन सारा, हो माया मात्रै किन माग्छौ दिउँला जीवन सारा।
कस्तो मिठो छ है यो मनको तारा एल्बमबाट निकालिएको गीत। त्यतिकै हेमु स्मृति चोङबाङलाई चाहिँ चर्चामा ल्याएको होइन कि त्यहाँ भएका सबै गीतहरूले चाहिँ एकदमै सबैको मन मस्तिष्कमा छुन सफल भएको गीतहरू रहेका छन् जस्तो लाग्छ होइन।
हजुर।
र केही गीतहरू निकै नै चर्चामा आए र हेमु स्मृतिले यो एल्बम ल्याइसकेपछि चाहिँ निकै चर्चामा आउनुभयो।
हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ तपाईँले अरू एल्बम ल्याउनको लागि तयारी गर्नु भएन?
त्यसको पछाडि चाहिँ अब मैले मेरो फर्स्ट एल्बम पछाडि चाहिँ धेरै अब मैले धेरै कुराहरू सिकेँ होइन। फर्स्टचोटि कुनै पनि कामहरू सुरुमै सबै कुराको नलेज अब थाहा हुँदैन र जुन मैले फर्स्ट एल्बममा मैले फर्स्ट एल्बम निकाल्दा चाहिँ मैले दुःख गरेँ होइन। कोही अब कलाकार साथीहरूसँग मेरो चिनजान पनि थिएन र मलाई त्यहाँसम्म चाहिँ स्टुडियोसम्म जानु आउनुको लागि पनि मलाई धेरै नै समस्या नै परेको थियो होइन। र को कलाकार अब कसरी सङ्गीत कोसँग माग्ने, कोसँग गीतको लिरिक्स माग्ने, त्यो कुराहरूको चाहिँ एकदमै समस्या पर्यो। र पछिल्लो समयमा यो फेसबुक होइन, इन्टरनेटले गर्दा चाहिँ अलिकति त्यहाँसम्म पुग्नको लागि चाहिँ मलाई सपोर्ट भयो र फेसबुक मार्फत नै मैले धेरै कलाकारहरूलाई चिनेँ भनौँ न। अनि त्यस पछाडि चाहिँ उहाँहरूको चाहिँ जस राम्रै सपोर्ट भयो र मैले यो गीतहरू चाहिँ मैले रेकर्ड गर्नुको लागि चाहिँ अलिकति केही मात्रामा मलाई चाहिँ सहजता मिल्यो।
सहजता मिलेको छ।
हजुर।
र पछिल्लो टाइम यानि कि अब चाहिँ आउने दिनहरूको लागि चाहिँ अर्को एल्बम के छ? अर्को एल्बम ल्याउने, गीतहरू ल्याउने चाहिँ तयारी कस्तो छ?
अब अहिलेको जमानामा चाहिँ अलिकति कस्तो छ भने गीत मात्रै गाएर पनि होइन, अहिले गीतलाई चाहिँ मान्छेले सुन्ने अनि हेर्ने पनि धेरै चाहिँ भइराखेको छ होइन। अहिलेको बजार त्यस्तै छ होइन, गीत मात्रै गाएर पनि नहुने, त्यही भएर अलिकति भिडियोहरू पनि ल्याउनु सक्नुपर्छ। अनि त्यो हिसाबले चाहिँ अब एल्बमै बनाएर चाहिँ होइन 6-7 वटा गीतहरू बनाउने अनि त्यसमा चाहिँ भिडियोहरू बनाउनु त अब अलिकति आर्थिकले नै अब मेन त होइन, अलिकति समस्या हुन्छ। त्यही हिसाबले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ मैले चाहिँ गीतहरू मात्रै गाएर, एउटा दुईवटा गीतहरू गाएर चाहिँ त्यसलाई चाहिँ अब राम्रै खालको चाहिँ म्युजिक भिडियोहरू बनाएर चाहिँ युट्युब मार्फत होइन श्रोता दर्शकहरूको माझमा चाहिँ ल्याउँदैछु भनौँ न। अब किनभने अब गीतको चाहिँ अलिकति क्वान्टिटी मात्रै बढाएर पनि हुँदैन, गीतको क्वालिटीलाई चाहिँ बढाउन सक्यो भने होइन हामीलाई चाहिँ एउटा गीतले चिनाउने हो, जोसुकै जुनसुकै कलाकारको पनि अब एउटा गीतले चिनाउने, त्यही भएर चाहिँ अलिकति क्वान्टिटी भन्दा पनि गीत सङ्गीतको चाहिँ अलिकति क्वालिटी नै बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म तपाईँले लगभग 30वटा गीतहरू गाइसक्नु भएको छ, लोकगीत, आधुनिक गीत, चलचित्र हैन, र चाहिँ तपाईँले लिम्बू भाषाको गीत पनि गाउनु भएको छ।
हजुर
र हामीले अब गीतको कुरा गरिरहँदा योभन्दा अगाडिका तपाईँको कतिपय गीतहरूमा चाहिँ आफैले तपाईँले मोडलिङ गर्नुभएको छ, आफै मोडल भएर पनि खेल्नुभएको पाइन्छ भिडियोहरूमा।
हजुर हजुर
के छ अहिले चाहिँ तपाईँ गीत सङ्गीतमा मात्रै व्यस्त हुनुहुन्छ, मोडलिङलाई चाहिँ अलिकति ब्याक गर्नुभएको हो?
हजुर। त्यस्तो होइन, अब मोडलिङलाई ब्याक गरेको भन्दा पनि पछिल्लो पिँढीको अब भाइ बहिनीहरूलाई पनि अलिकति अवसर दिनुपर्छ कि भन्ने एउटा सोच मात्रै हो होइन। र मैले स्टार्टिङ मेरो म्युजिक भिडियोबाट नै भएको हो र पछि मात्रै मैले गीतहरू गाउन थालेको हो। अनि त्यही भएर अब सबै कुरा गीत पनि आफै गाउने अनि भिडियो पनि आफै गर्ने, अब त्योभन्दा चाहिँ बरु आफूभन्दा अरू कोही भाइ बहिनीहरू आफूभन्दा पछाडिको मान्छेहरूलाई चाहिँ त्यहाँसम्म ल्याउनु सक्नु चाहिँ अब राम्रो हो कि भन्ने मेरो सोच हो।
सोच, आफ्नो सोच।
हजुर हजुर
तर पनि अब आफूसँगै त्यस्तो क्वालिटी छ, तपाईँको रूप रङ जिउडाल हेर्दाखेरि चाहिँ आफै मोडलिङ बन्न सक्ने खालको क्षमता छ देखिन्छ हैन, र गीतमा मोडलिङ गर्न सक्ने, मोडल बन्न सक्ने छ भने किन त्यो आफ्नो कलालाई चाहिँ मार्नु?
हजुर हजुर।
जस्तै तपाईँ आवाज मात्रै तपाईँ बाहिर ल्याउन खोजिराख्नु भएको छ, तर तपाईँको आफ्नो हुन्छ नि प्रतिभा हुन्छ नि, अभिनय गर्ने, तपाईँले नृत्य गर्ने त्यस्तो पनि तपाईँसँग क्षमता छ, किन त्यसलाई मार्न खोज्नु भएको त?
तपाईँले यति धेरै तारिफ गर्नुभयो, एकदमै खुसी लाग्यो। तपाईँलाई thank you so much भन्न चाहन्छु होइन। र कहीँ न कहीँ ममा केही क्वालिटी थियो होला र नै मलाई म्युजिक भिडियोको लागि अफर गर्नुभयो होला होइन। अब त्यो मैले म्युजिक भिडियो पनि लगभग 3-4वटा म्युजिक भिडियोहरूमा मैले योभन्दा 10-11 वर्ष अगाडि चाहिँ मैले गरेकै हो होइन, खेलेको पनि हो। र पछिल्लो समयमा चाहिँ अब त्यो मोडल बन्छु मात्रै भनेर पनि हुँदैन, किनभने मोडल बन्नुको लागि देख्दा पनि अलिकति एट्र्याक्टिभ पनि हुनुपऱ्यो होइन, अब फिजिकल पनि मेन्टेन राम्रो हुनुपऱ्यो होइन। मोडल भन्ने बित्तिकै त हामीले सबैभन्दा पनि अलिकति हेर्दै एट्र्याक्टिभ हुनुपऱ्यो नि त होइन। अनि त्यो चाहिँ अलिकति ममा छैन कि भन्ने पनि मलाई आफैलाई लागेको हो।
त्यो चाहिँ अडियन्सले, त्यो चाहिँ दर्शकले मूल्याङ्कन गर्नुपर्ने, तर तपाईँले आफूले आफूले चाहिँ किन त्यस्तो हीनता बोध भएको त?
हजुर।
कि तपाईँलाई कसैले कुनै साथीभाइले त्यस्तो फ्यामिलीबाट त्यस्तो अब चाहिँ नगर्नु, अब मोडलिङ नगर्नु, मोडल नबन्नु हैन, अब चाहिँ गायनलाई मात्रै निरन्तरता दिनु भन्ने त्यस्तो सल्लाह आयो त?
अब होइन, त्यस्तो त होइन, केही पनि होइन। हजुर। होइन, फ्यामिलीबाट त मलाई कुनै पनि त्यस्तो खालको चाहिँ बाधा विरोध चाहिँ छैन होइन। किनभने म पहिला त्यो जमानामा पनि योभन्दा 9-10 वर्षको अगाडि पनि मैले म्युजिक भिडियोहरू खेल्दा पनि मेरो फ्यामिलीबाट कुनै खालको त्यस्तो रोक्ने कोही पनि हुनुहुन्न थियो, किनभने उहाँहरू खुसी हुनुहुन्थ्यो, तिमीसँग छ, तिमीसँग कला छ, गला छ, गर्नु सक्छौ भने गर, हाम्रो चाहिँ अब सपोर्ट चाहिँ तिमीलाई छ भनेर चाहिँ उहाँहरूले सपोर्ट गर्नु भएको थियो र नै म अब अहिलेसम्म यहाँसम्म आएँ भनौँ न होइन। उहाँहरूको राम्रै सपोर्ट थियो।
एकदमै फ्यामिलीको राम्रो सपोर्ट।
हजुर
र अब यस्तो पनि सुनिन्छ, अघि भन्नुभयो मेरो दाजु पनि गीत सङ्गीतमा रमाउने मान्छे, त्यति मात्र होइन तपाईँको आमा पनि कतै कार्यक्रमहरू हेर्दाखेरि चाहिँ पालामहरू गाइरहनु भएको, एकदम मिठो स्वरमा चाहिँ पालामहरू गाइरहेको सुन्न पाइन्छ क्या।
हजुर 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 हजुर।
मैले बुझ्दाखेरि चाहिँ मम्मीकै प्रेरणाबाट तपाईँ चाहिँ गायन क्षेत्रमा लाग्नुभयो कि जस्तो पनि लाग्छ क्या।
हो, एकदमै एकदमै। उहाँ चाहिँ अब लिम्बू अब गीतहरू होइन, पालम अनि हाकपारेहरू पनि गाउनुहुन्छ र उहाँको पनि एकदमै स्वर राम्रो छ। र उहाँले भन्नुहुन्छ कि अब मसँग स्वर थियो तर मैले यस्तो अवसर पाइनँ, तिमीसँग स्वर छ, तिमीले चाहिँ राम्रो गाउनुपर्छ, श्रोता दर्शकहरूको चाहिँ मन जित्नुपर्छ भन्नुहुन्छ।
के छ मम्मीले अहिले अब हेमु स्मृतिको चाहिँ गीतहरू सुन्दा मम्मी के भन्नुहुन्छ अहिले?
कतिको खुसी हुनुहुन्छ?
उहाँ एकदमै खुसी हुनुहुन्छ होइन, उहाँकै सपोर्ट होइन, साथ सपोर्टले गर्दा नै भनौँ। अनि आफ्नो फ्यामिली, सम्पूर्ण फ्यामिलीको पनि ठुलो हात छ होइन, उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभएको हो। अनि त्यही भएर चाहिँ अब त्यो गीत सङ्गीतमा कतिपय मान्छेहरू चाहिँ गीत सङ्गीतमा लाग्दा चाहिँ अब नेगेटिभ सेन्सले हेर्ने, यो नराम्रो त्यो नराम्रो, मोडल भएर हिँड्दा चाहिँ यस्तरी बिग्रिने यताउता, अब एउटा समाजमा हुन्छ नि विभिन्न खालको नेगेटिभ पोजिटिभ खालको कुराहरू आउने गर्छ। तर जहाँसम्म लाग्छ मेरो चाहिँ फ्यामिलीबाट चाहिँ त्यो कुरा चाहिँ कहिले पनि भएन।
एकदमै सपोर्ट गरिराख्नु भएको छ, जसले चाहिँ साङ्गीतिक क्षेत्रको माहौल, सङ्गीतको जुन छ नि त्यो महसुस छ नि हैन, उहाँहरूले गर्नुभएको छ, जसले गर्दा हेमु स्मृति चोङबाङलाई चाहिँ अगाडि बढ्न यानि कि अहिलेको यो स्टेजमा आइपुग्न चाहिँ एकदम राम्रो सपोर्ट भएको छ।
सपोर्ट चाहिँ जस उहाँहरूले राम्रै गर्नुभयो। हजुर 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 एकदम।
तपाईँले चाहिँ आधुनिक गीत पनि गाउनुभएको छ, लोकगीत पनि गाउनुभएको छ हैन, लिम्बू भाषा गीत पनि गाउनुभएको छ, चलचित्र गीत पनि गाउनुभएको छ।
हजुर।
र यो गीत गाइरहँदा नि लिम्बू भाषा गीत गाउन सजिलो कि नेपाली भाषा गीत गाउन सजिलो, तपाईँलाई कस्तो लाग्यो यो गीत गाइरहँदा?
मलाई चाहिँ अब त्यस्तो चाहिँ अब ठ्याक्कै यही गाउँदा सजिलो, यो गाउँदा चाहिँ सजिलो गाह्रो भन्ने चाहिँ छैन। किनभने अब एउटा कलाकार भइसकेपछि चाहिँ जुनसुकै खालको गीतहरू पनि गाउन सक्नुपर्छ भन्ने लाग्छ मलाई होइन।
र पनि भन्नुपर्दा कुन चाहिँ सजिलो लाग्छ गाउनलाई?
हजुर। सजिलो चाहिँ अब मलाई चाहिँ नेपाली गीत नै लाग्छ।
नेपाली।
हजुर
किन आफू लिम्बू भएको मान्छे हैन, तपाईँ लिम्बू हुनुहुन्छ र पनि लिम्बू भाषै गाउन चाहिँ किन अप्ठ्यारो भयो?
हजुर। त्यो चाहिँ एकदमै आफू म लिम्बू भएर जन्मिनुमा एकदमै गर्व गर्छु होइन। आफ्नो कला संस्कार संस्कृतिलाई आफैले जगेर्ना गर्नु पनि पर्छ। र मलाई लिम्बू भाषै नआउने पनि होइन, म एकदमै बच्चैदेखि आफ्नो भाषै बोलेर म हुर्केको मान्छे हो होइन। र कस्तो हुन्छ भने हाम्रो यो लिम्बूभित्र पनि धेरै अब प्रकारको चाहिँ भाषाहरू हुन्छ नि, भाषाहरू विभिन्न खालको हुन्छ, पाँच थरे, फेदाफे, छ थरे हुन्छ नि। त्यसमा चाहिँ म चाहिँ अब एउटा छ थरमा हुर्केको मान्छे, त्यही भएर म छ थरे भाषा नै बोल्छु होइन। र एउटा लिखित एउटा लिपिमा हुन्छ नि, लिपि र गीत सङ्गीतमा चाहिँ पाँच थरको भाषा चाहिँ धेरै प्रयोग हुन्छ। अनि त्यही भएर पनि अब हामीले बोल्ने चाहिँ छ थरे भाषा र हामीले गाउनु पर्दा चाहिँ पाँच थरे भाषा अलिकति त्यसमा हामीले नबुझ्ने भन्ने होइन, सबै कुरो बुझिन्छ, भाषा बुझिन्छ, तर त्यसमा अलिकति त्यो जुन टोन हुन्छ नि, उच्चारण, त्यो चाहिँ अलिकति फरक परिदिएको हुनाले चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ, त्यस्तो फिल मलाई चाहिँ भएको।
उच्चारण। नि लिम्बू भाषाको पनि गीत गाएर चाहिँ आफ्नो भाषाको चाहिँ हैन संस्कार संस्कृति संरक्षणमा चाहिँ योगदान पुर्याउनु भएको छ।
हजुर हजुर
नेपाली भाषामा पनि गीत गाउनु भएको छ, यता लिम्बू भाषामा पनि गीत गाउनु भएको छ। र अब कतिपय गायक गायिकाहरूले चाहिँ धेरै खर्च गर्छन् हैन, अब आर्थिक रूपले सम्पन्न भएका गायक गायिकाहरू पनि एउटा सोखको रूपमा म गीत गाउँछु, भोलि गएर मसँग यस्तो कला प्रतिभा थियो भने मेरो आफ्नो अग्रज अब आउने सन्ततिहरूलाई चाहिँ एउटा कीर्ति होस्, हेरुन् सिकुन् भनेर राखिदिने गर्छन्।
हजुर हजुर हजुर
कतिपयलाई चाहिँ म चाहिँ राम्रो सङ्गीत सिक्छु, राम्रो साधना गर्छु र भोलि चाहिँ म नेपाली साङ्गीतिक क्षेत्रको एउटा बजार लिन्छु अनि व्यावसायिक रूपमा म अगाडि बढ्छु भन्ने हिसाबले लाग्नु चाहिँ यो दुई खालको यो धार छ नि हैन।
हजुर हजुर।
तपाईँको इच्छा चाहिँ के हो?
त्यो चाहिँ अब मलाई चाहिँ जो सानैदेखि यो गीत सङ्गीतप्रति चाहिँ एकदमै मलाई रहर लागेको होइन। म चाहिँ एउटा के भन्छु भने रहरै रहरले बनेको गायिका नै भनौँ। र मलाई चाहिँ एकदमै सानैदेखि पनि यसो गीत गाउने, गायिका हुने रहर थियो होइन। त्यही भएर पनि म सुरुमा चाहिँ मलाई त्यस्तो लागेको थिएन कि मैले मेरो पहिलो एल्बमले चाहिँ यसरी श्रोता दर्शकहरूको चाहिँ मन जित्नु सक्छ र म यतिको गाउन सक्छु भन्ने चाहिँ मलाई लागेको थिएन। किनभने मैले अहिलेसम्म चाहिँ जुन यो गीत सङ्गीतमा चाहिँ फर्मल एजुकेसन केही पनि मैले लिएको छैन होइन। जति मैले अहिलेसम्म गाइराखेको छु त्यो चाहिँ एउटा गड गिफ्ट नै भनौँ होइन। अहिलेसम्म कुनै पनि साधना गरेको छुइनँ। त्यही भएर चाहिँ अलिकति जस केही ममा चुकेको छ जस्तो लाग्छ।
तपाईँले भन्नुभयो एउटा फर्मल एजुकेसन सङ्गीतको बारेमा, गीत सङ्गीतको बारेमा लिएको छुइनँ भन्नुभयो।
हजुर।
के छ तपाईँले त्यसरी महसुस गरिरहँदा पनि तपाईँले किन समय नमिलेर हो कि तपाईँले अवसर नपाएर हो कि किन चाहिँ सङ्गीतको साधना ज्ञान नलिनु भएको?
त्यो चाहिँ अब जस इच्छा चाहिँ भएकै हो होइन। सङ्गीत सिक्नुको लागि धरानसम्म जानुपर्ने हुन्छ, काठमाडौँसम्म जानुपर्ने हुन्छ। त्यहाँसम्म चाहिँ म जानुको लागि चाहिँ केही मेरो आफ्नै पर्सनल कामले गर्दा चाहिँ म जानु नसकेको कारणले चाहिँ होइन अहिलेसम्म सङ्गीत चाहिँ सिक्नु पाइराखेको छुइनँ।
के छ अब भविष्यमा के छ, सिक्छु भन्ने कतिको भित्री इच्छा छ?
भविष्यमा चाहिँ एकदमै होइन, भविष्यमा चाहिँ भित्र एकदमै भित्रै मनदेखि नै अब इच्छा चाहिँ छ, जो सिकेर चाहिँ अझै धेरै गीतलाई चाहिँ तिखारौँ, अझै निखारेर ल्याउँ भन्ने चाहिँ छ।
र तपाईँले जस्तै नेपालकै टप गायक भनौँ होइन, राइस किङ राइस पायल राईसँग पनि गीत गाउने अवसर पाउनुभएको छ।
हजुर हजुर।
यो गीतमा चाहिँ उहाँले तपाईँलाई अफर गर्नुभयो कि तपाईँले अफर गर्नुभयो जसले गर्दा तपाईँहरूले दुईजना डुएटसँग गाउनु भएको छ दुईजनाले?
हजुर, यो गीत चाहिँ अब मैले नै बनाएको गीत हो होइन। र राजेश पहेल दाईसँग चाहिँ पहिल्यैदेखि हाम्रो सामान्य चिनजान थियो र मलाई पनि त्यही रहर थियो, अब राइज किङसँग गीत गाउने रहर थियो र मैले उहाँलाई रिक्वेस्ट गरेँ, तपाईँसँग एउटा गीत गाउने रहर छ भनेर मैले उहाँलाई सुनाएको थिएँ र उहाँले पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुभयो होइन। एकदमै खुसी लाग्यो र उहाँ जस्तो एउटा नेपालकै टप सिङ्गरसँग गीत गाउनु पाउँदा एकदमै खुसी लागेको छ।
ल, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् न।
दिलको बिना यो बज्यो रिटिङ रिटिङ, यो ज्यानसँग त्यो ज्यान भयो साह्रै फिटिङ, यो मुटुले पिरतीको बाजा बजायो, तिम्रो मेरो माया बस्यो क्या मजा आयो।
एकदम मिठो छ यो गीत पनि हैन। तपाईँहरू राइस किङसँग गाउनुभएको गीत थोरै समयभित्र धेरै अवसरहरू, राम्रो राम्रो अवसर पाउनुभएको देखिन्छ। चलचित्रमा पनि तपाईँले गीत गाउने अवसर पाउनुभएको छ।
हजुर हजुर।
यो चाहिँ कुन चलचित्रमा कस्तो खालको गीत गाउनुभएको छ?
यो चाहिँ कमेडी चलचित्र होइन, मोटे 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 भन्ने एउटा फिल्ममा चाहिँ एउटा याम सुब्बा हुनुहुन्छ त्यो फिल्मको निर्देशक होइन, र उहाँ नायक पनि हुनुहुन्छ। उहाँले चाहिँ जस एउटा गीत छ, एउटा गीतमा चाहिँ अब गाइदिनु पर्यो, तपाईँको भोकल चाहिँ राम्रो लाग्यो भनेर उहाँले एउटा अफर गर्नुभएको थियो।
कस्तो टाइपको छ?
अनि त्यो चाहिँ एकदमै लभ सङ।
सुनाउनुहोस् न।
तिमीलाई आफ्नो मान्छे ठानु कि नठानु हो, मनमा कुरा धेरै छन् हो, भनौँ कि नभनौँ हो, मनमा कुरा धेरै छन् हो।
यो पनि एकदमै मिठो गीत छ। तपाईँले सबै खालको अवसरहरू पाइसक्नु भएको छ र आउने दिनमा पनि यस्तै तपाईँको राम्रो राम्रो हैन आवाजहरू हाम्रो जनसमुदाय समक्ष पुग्न सकोस् हैन।
हजुर।
हामी शुभकामना दिन चाहन्छौँ हेमु स्मृति चोङबाङलाई, आवाजको धनी, जसले चाहिँ आफ्नो प्रतिभा चाहिँ लुकाएर बस्नु नपरोस्, सबैले सुन्न पाओस् हैन र आफ्नो शुभचिन्तक समक्ष पुग्न सकोस्, हामी त्यही चाहन्छौँ।
Thank you so much. हजुर।
अब भने हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हेमु स्मृति चोङबाङसँग चाहिँ कुराकानी गरिरहँदा हामी एकदमै खुसी छौँ। धेरै उहाँको अनुभवहरू सबै सामु हामी सेयर गर्ने मौका पाइरहेका छौँ, उहाँले सेयर गरिदिनु भएको छ। अब भने हामी जाँदा जाँदै तपाईँले आफ्नो दर्शक श्रोताहरूलाई केही भनौँ केही छुटेका कुराहरू छन् भने भनिदिनुहोस् न।
म दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो जुन मेरो फर्स्ट एल्बम मनको तारामा रहेको गीतहरू चाहिँ तपाईँहरूले मन पराइदिनु भयो र तपाईँहरूकै अब आज जुन स्थानमा छु र तपाईँहरूकै माया होइन, तपाईँहरूकै आशीर्वाद सपोर्टले गर्दा नै म यहाँ छु र आगामी दिनहरूमा पनि तपाईँहरूले मलाई यसरी नै माया गर्नुहोस्, साथ सपोर्ट दिनुहोस् र मेरो गीतहरूलाई चाहिँ युट्युब च्यानलबाट चाहिँ हेरिदिनुहोस्, सुनिदिनुहोस् र के कस्तो छन् नेगेटिभ पोजिटिभ जस्तो भए पनि कमेन्ट गरिदिनुहोस् र मेरो यदि कमी कमजोरी छन् भने त्यहीँबाट चाहिँ म यो मेरो कमी कमजोरीहरूलाई चाहिँ सुधारेर अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु। हस् त।
हस् त, गायिका हेमु स्मृति चोङबाङलाई धन्यवाद दिँदै म पनि मेरो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र यहाँहरूले भने मेरो च्यानल हेरिसकेपछि लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते।